अन्तर्राष्ट्रिय क्रिकेट अन्तर्गत फेरि नेपालले पायो ग्लोबल अवार्ड्स अन्तर्गत Digital Fan Engagement of the Year। आइसिसीका अध्यक्ष जय शाहले यसरी गरे नेपाललाई उक्त अवार्ड हस्तान्तरण। सिंगापुरमा चलिरहेको विश्व क्रिकेटको वार्षिक सम्मेलनमा नेपालको तर्फबाट नेपाली क्रिकेट संघ क्यानका सचिव पारस खड्काले सिधै भने, हाम्रो टेस्ट राष्ट्र बन्ने लक्ष्य रहेको छ, हामीहरू स्टेडियम बनाइरहेका छौँ र घरेलु प्रतियोगिताहरू तीव्र रूपमा गरिरहेका छौँ। पारस खड्काले भने, आइसिसीलाई नेपाल अब टेस्ट राष्ट्र बन्ने लक्ष्यमा रहेको छ, त्यो पनि छिटै भनेर उनले आफ्नो 10 मिनेटको भाषण पनि दिएका छन्। आदरणीय महानुभाव, नेपालले अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीको ग्लोबल अवार्ड अन्तर्गत Digital Fan Engagement of the Year फेरि पनि जित्न सफल भएको छ। विश्व क्रिकेटका अध्यक्ष जय शाहले नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुरबहादुर चन्द, सचिव पारस खड्का र कोषाध्यक्ष पदम खड्कालाई आइसिसी अध्यक्ष जय शाहले यो अवार्ड यसरी हस्तान्तरण गरेका छन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषदको वार्षिक सम्मेलन सिंगापुरमा यति बेला चलिरहेको छ। दर्शक महानुभाव, यसअघि गत वर्ष पनि नेपालले डिजिटल फ्यान इङ्गेजमेन्ट अवार्ड जितिसकेको छ। क्यानले पछिल्लो वर्ष डिजिटल उपस्थितिमा उल्लेखनीय उपलब्धि हासिल गरेको तथ्याङ्क आइसिसीले यसरी सार्वजनिक गरेको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको वार्षिक साधारण सभामा नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले करिब 10 मिनेट आफ्नो मन्तव्य समेत राखेका छन्। नेपाल क्रिकेट संघ क्यानका सचिव एवं नेपाली क्रिकेट टोलीका पूर्व कप्तान समेत रहिसकेका पारस खड्काले गत वर्ष भएको पहिलो संस्करणको एनपिएललाई अभूतपूर्व सफलता भएको बताएका छन्। उनले एनपिएलको प्रभावले देशभित्र एकताको भावना सिर्जना गरेको बताएका छन्। गत वर्ष भएको लिगमा भारत लगायत विश्वका धेरै ठुल्ठुला खेलाडीहरू आएर सहभागी भएका थिए। नेपाल प्रिमियर लिगबाट धेरै पैसा उठाउन सफल भएको पनि पारस खड्काको भनाइरहेको छ। यसले नेपाली क्रिकेटको आर्थिक पक्षलाई बलियो बनाएको बताएका छन्। नेपाली क्रिकेटको भविष्यका लागि एनपिएलले ठूलो सम्भावना देखाएको उनको भनाइ छ। एनपिएलको सफलतापछि सरकारले खेलकुद र विशेष गरी क्रिकेटका लागि बजेट दोब्बर बनाएको छ, उनको भनाइ छ। यस्तै करिब 60 मिलियन डलर क्रिकेटको विकास र स्टेडियम निर्माणका लागि विनियोजन गरेको छ। पारसले आफूले नेपालको क्रिकेट यात्रामा 2 दशक बिताएको स्मरण गरेका छन्। उनले डिभिजन 5 देखि एक दिवसीय मान्यता देश बनाउनसम्म नेपालको कप्तानी गरेका थिए। पारस खड्काले भनेका छन्, नेपाल क्रिकेटले अब टेस्ट खेल्ने देश बन्ने लक्ष्य राखेको उनले बताएका छन्। यो कुरा विश्वबाट आएका क्रिकेटका प्रतिनिधिहरूलाई सुनाएका छन्। यो लक्ष्य प्राप्तिका लागि नेपाली घरेलु संरचनामा त्यस्तै खालका प्रतियोगिता आयोजना थालेको उनले बताएका छन्।